भने विश्वजी, अब अहिलेको कन्टेक्स्टमा भनौँ न, तपाईँ मिडियामा पनि एकदमै लामो टाइम, लास्ट टाइम पनि थोरै हामीले कुरा गरेको थियौँ, मिडियामा यत्रो टाइम आउनुभयो, तपाईँले त रेभोल्युसन नै दुईवटा ब्याक टु ब्याक देख्नु भएको छ, मिडियाको मेनिपुलेसन देख्नु भएको छ, मिडियाले गरेको राम्रो काम पनि देख्नु भएको छ, नराम्रो काम पनि देख्नु भएको छ, एकदम म्यासिभली त्यही फिल्डबाट हुर्केर आउनु भएको छ। अहिले त मिडिया पुरा सिफ्ट हुँदैछ होइन, इन अ वे that अब सोसियल मिडिया नै मिडिया भएर आएको छ, नट त्यसले इन्डिभिजुअलहरूलाई एम्पावर त गर्यो गर्यो, तपाईँ हामी जस्तो क्रिएटर्स पनि निस्केँ, तर मेन स्ट्रिमका जर्नलिस्टहरू या भन्छ चाहिँ जसले चाहिँ मिडियामा एक्चुअली पक्रेर राखेको थियो, उनीहरू पनि, उहाँहरू पनि यो फिल्डमा आउँदैछन् भनेर डिजिटल्ली चाहिँ एक्टिभ हुँदैछन्, किनभने संसारतिर पोलिटिक्स, पोलिटिसियन्सहरू पनि मिडियामा आउँदैछन्। अब पहिला पोलिटिसियन्सहरूको पनि मिडिया आउँथेन होइन, त्यो कुनै मिडियाले नै पक्रिनु पर्छ। अब त मजाले कम्युनिकेट गर्न पाएको छ सबैजनाले। यति धेरै इन्फर्मेसन छ, यति धेरै भोइसेस छ, यति धेरै ओपिनियन्स छ, यति धेरै इन्फर्मेसन पनि छ, मिसइन्फर्मेसन पनि छ। मिडियाको सेप जसरी भइरहेछ यसलाई कसरी हेर्नुहुन्छ? किनभने यो त अनअभोइडेबल नै हो, इनफ्याक्ट हामी छिरि नै सकेको छ एउटा हिसाबले त। भोलि भोलि त, भोलि पर्सि त हामीले जति सुकै मिडियाको विकृतिको कुरा गरे पनि, मिसइन्फर्मेसनको कुरा गरे पनि भोलि त यही नै हुनेवाला छ, हेर्नुहोस्।
हो।
भने चाहिँ मिडियालाई कसरी हेर्नुहुन्छ एउटा जर्नलिस्टको लेन्सले? किन हुन्छ, I think तपाईँसँग त्यो चाहिँ एक्सपेक्ट गर्न सकिन्छ कि एट टाइम्स पडकास्टर हो भनेर झुकिन्छौँ, तर पडकास्टरको पछाडि एक्चुअल जर्नलिस्ट छ भनेर बिर्सिन्छ कि होइन। सो त्यो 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 पर्सपेक्टिभबाट हेर्दाखेरि, लेगेसीबाट तपाईँ यहाँ हेर्नुहुन्छ, लेगेसी मिडियाको बेला अहिले आउँदा चाहिँ कसरी हेर्नुहुन्छ?
यसलाई सुरुमा चाहिँ एकदमै पोजिटिभली नै हेर्नु पर्यो, किनभने समयको पनि माग हो, अनि त्यो मागभित्र हामी त्यो कुदिरहेछौँ क्या। अनि म चाहिँ समहाउ अलिकति यो चिजमा बुझ्ने कुरामा ठिकै छु कि के हो जस्तो लाग्यो क्या।
भन्नाले?
जस्तो मैले कान्तिपुर टिभी छोड्दै गर्दाखेरि यतातिरको यो नयाँ मिडियाको सम्भावना यो हदसम्म छ भन्ने के पनि थाहा थिएन क्या।
कतिको कुरा हो यो, कहिले कुरा हो झन्डै?
यो त अलमोस्ट तपाईँको 9-10 इयर्स।
भनेर 2016-17तिर?
नै, 17 ल।
17।
17।
भनेपछि त सोसियल मिडिया आइसकेको थियो, तर यस्तो सिरियस हो भनेर थाहा थिएन।
थिएन क्या। अब धेरै मान्छे
फेसबुक स्टेटस लेख्ने बेला हो त्यो।
स्टेटसहरूमा लेख्ने बेला, अनि युट्युबमा अन्तर्वार्ताहरू आउँदाखेरि पनि खास लाग्ने बेला, बुम बुम जर्नलिजम टाइपको के, वान माइक वान क्यामरा, अनि युट्युबे जर्नलिजम टाइपको त्यो भन्थ्यो क्या त्यतिखेर। हामीलाई त्यो आरोप पनि त्यसरी लाउँथ्यो। किन मलाई पनि धेरै मान्छेले अब कान्तिपुरमा हुँदाखेरि 1.5 वर्ष अनएयर भएको त्यति धेरै देखाएको थिएन, अनि ए यो पनि युट्युबे हो, कहाँबाट आयो भन्थ्यो होइन। अब पछि अहिले पनि भन्छन् भन्नु त, तर अब त्यो भन्नेको लागि त मुख टाल्ने कुनै पनि कुरा छैन। म चाहिँ अलिकति टाइमसँग किन बग्न सक्ने टाइपको हो रहेछु भन्ने अहिले रियलाइज हुन्छ। फेरि त्यो आफूले आफूलाई एकदमै धेरै उ गर्नु खोजे होइन, जस्तो म
होइन, इन वे हो पनि नि, तपाईँ अहिलेसम्म सस्टेन भइरहनु भएको छ र मिडियामा यत्रो प्रोमिनेन्ट हुनु छको मतलब त्यही त हो नि त।
अब मलाई खुसी लाग्छ कि सुशान्त सर, मलाई एउटा कुन ठाउँमा जर्नलिजमको न्यू मिडियामा पढाउँदाखेरि मेरो साथी गोर्खाबाट रिपोर्टिङ गर्नुहुन्थ्यो, अहिले पनि रिपोर्टिङ गर्नुहुन्छ, भीमलाल श्रेष्ठ भन्ने हुनुहुन्छ। उहाँको छोरी जेनजी हुनुहुन्छ, उहाँ कुन कलेजमा पढ्नुहुन्छ थाहा छैन, तर उहाँले मलाई अस्ति एकचोटि पनि भन्नुभएको रहेछ, तर मैले बिर्सेँ। अस्ति उहाँको बाबाकै अगाडि, सर तपाईँको विषयमा त हाम्रो उसमा जर्नलिजममा सरहरूले पढाउँदाखेरि न्यू मिडियाको भन्ने पढाउँदाखेरि चाहिँ, न्यू मिडिया भन्ने पढाउँदाखेरि तपाईँको इक्जाम्पल बार बार दिनुहुन्छ भनेर भने कि म त what, मेरो इक्जाम्पल, म त सक्ड भएको क्या। त्यो बहिनी चाहिँ अहिले मेरो साथीको अफिसमा ऊ पनि कन्टेन्ट क्रिएटर काइन्ड अफ काम गरिरहेको छ त्यो नानीले होइन, जेन्जी हो ऊ, 19, 18, 19-20 वर्षको क्या। अनि मलाई कस्तो यार जिन्दगीमा यस्तो पनि हुन्छ र भन्ने जस्तो लाग्यो कि, किन म त ऱ्यान्डमली गएको हो नि त, म त्यसरी आउँछ गर्नुपर्छ त्यो भनेर पनि गएको होइन। तर होइन, जे होस् अब मेन स्ट्रिम छोडेर कान्तिपुर जस्तो एउटा राम्रो मिडिया छोडेर पनि नयाँ मिडियामा गएर उसले राम्रो गर्यो भन्ने सायद इक्जाम्पल केही दिनुहुन्छ होला कि, अनि तपाईँको इक्जाम्पल दिनुहुन्छ सर न्यू मिडियाको टपिकमा पढाउँदाखेरि भनेर भन्यो कि। अनि म त सक्ड भएँ, खुसी पनि भयो क्या सर। अनि त्यो ठ्याक्कै भन्ने मौका पनि पाएँ। भनिसकेपछि फेरि सबै आफ्नै कुरा गरे जस्तो हुन्छ। अब जस्तो अहिले तपाईँले देख्नुहुन्छ होइन, सुधीर दाईसँग त तपाईँले पडकास्ट पनि गर्नुभयो होइन?
गरिसकेको छु।
सुधीर शर्मासँग, राजेन्द्र दाईसँग पनि गरिसक्नुभयो।
राजेन्द्र बानियासँग गर्न पाएको छैन, उहाँसँग गर्न एकदमै इन्ट्रेस्ट छ, प्लिज कनेक्ट गराइदिनुहोस्।
दाई आइदिनु पऱ्यो।
प्लिज, कहाँ हो खै, आइदिनु पऱ्यो प्लिज हाम्रोमा। मैले तपाईँलाई पिछा गर्नु थालेको भइसक्यो अलिकता, आउनुहोस्।
दाई आउनुहुन्छ।
मलाई त मेरो त फेरि एकदमै
तपाईँ जगदीश दाईसँग चाहिँ गर्नुभयो होला?
होइन, गर्नु पाएको छैन उहाँसँग।
टिकाराम दाई?
सँग पनि गर्नु पाएको छैन कि। तर मलाई चाहिँ राजेन्द्र बानिया चाहिँ एज अहिले त रिसेन्टली उहाँको एकदमै वाहवाही छ, तर पहिलादेखि नै यसो हेर्दाखेरि चाहिँ उहाँ चाहिँ मलाई अब जर्नलिस्ट खतरा लाग्ने मान्छे।
प्रश्न यस्तो त्यो टिपिकल ढङ्गले यस्तो दामी यस्तो
क्वेसनमा पञ्च पनि छ, तर त्यो मात्र होइन कि त्यो धेरैजनाले गर्न खोज्छ। हेर्नुहोस् है, मिडियामा धेरैजनाले देखावटी रूपमा त्यो गर्न खोज्छ। उहाँको मलाई खतरा के लाग्यो भने चाहिँ उहाँले प्याच डेटै भनिदिनुहुन्छ, उहाँले फ्याक्टै भनिदिनुहुन्छ। अब त्यसपछि के बोल्ने, बुझ्नु भएन? पञ्च सबैले दिन खोज्छ मिडियामा, पञ्च दिएपछि न खतरा हुन्छ। होस्टको इन्टेन्ट एउटा हिसाबले त्यो पनि हुन्छ इस्टाब्लिस गर्नको लागि। त पञ्च दिने मात्र होइन कि किन पञ्च दिएको उहाँले भन्नुहुन्छ, त्यो चाहिँ मलाई त्यो स्टाइल चाहिँ मनपर्छ कि मलाई।
ओके, मैले इक्जाम्पल दिन खोजेको चाहिँ अब दाईहरू पनि उहाँहरू जस्तो रेस्पेक्टेड होइन, उहाँहरू पनि अहिले जस्तो यो नयाँ मिडियाको महत्त्वलाई बुझेर उहाँहरू यता आउनु भएको छ भनिसकेपछि अब दिलभूषण दाई हुनुहुन्छ यतै हामीसँगै, अब अहिले त हामी सबैसँगै छौँ, दिलभूषण दाई हुनुहुन्छ, सुधीर दाई हुनुहुन्छ। अब तपाईँको अहिले कान्तिपुरले तपाईँले हेर्नु भएको छ कि छैन त्यो?
एकदम जेन्जी टाइपको भएको छ अहिले।
जेन्जी कन्टेन्टहरू क्या तपाईँको होइन,
सरप्राइजिङली।
यङ क्रिएटर्स राखेर होइन, त्यो कान्तिपुर हो कि कुनै एउटा प्रपर कन्टेन्ट क्रिएटरको कन्टेन्ट हो भन्ने काइन्ड अफ देखिन्छ क्या। अनि which is interesting. अनि त्यसलाई प्याराडाइम सिफ्ट भन्दा नै हुन्छ नि होइन र? त्यो मिडियाको उसमा त परिभाषामा हामी जुन पत्रिकाको फेजमा थियौँ या रेडियो, टेलिभिजन र एफएम यसको मात्रैमा थियौँ,
त्यहाँबाट यसै ड्रप गरौँ है थोरै।
बिस्तारै। अनि अहिले हामी जुन तवरले आइरहेछौँ यो चाहिँ 25, ओके।
25 राख, 25।
यो अब तपाईँले अघि एउटा के शब्द भन्नुभएको थियो, मैले ठ्याक्कै बिर्सेँ, तर के भन्यो यो चाहिँ अहिलेको जुन परिवर्तन या सोसल मिडिया जसरी आएको छ, अब यसलाई हामीले चाहेर पनि यसलाई अस्वीकार गर्न सक्दैनौँ। यसमा हामी भिजिसक्यौँ, संसार भिजिसक्यो, यसरी अगाडि बढ्ने हो। खालि अब यसमा पनि मिसइन्फर्मेसनको कुराहरू धेरै छ, तर अब मिडियम is the message होइन, कुन मिडियाबाट, कुन मिडियमबाट, कुन माध्यमबाट त्यो समाचार कुराहरू आइरहेको छ, त्यो चाहिँ अब पाठक पनि होइन स्क्यान गर्नुपर्ने, एक्ज्याक्टली, डबल चेक गर्नुपर्ने, अनि त्यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने।
अहिले त स्क्यान गर्नै पर्ने, जस्तो मिडियाबाट आए पनि
अब हामीले कति कुराहरू तपाईँ र मैले नै यहाँ फ्याक्ट चेक गर्नु पर्यो, गुगल गर्नु पर्यो, हामी नै गलत भइरहेको थियौँ भनेपछि त्यो हरेक एउटा पाठक, एउटा लिसनर, पडकास्टको लिसनर भनौँ, पाठक भनौँ, धेरैले हामीलाई घरिघरि करेक्ट पनि गराइदिइराख्नु भएको हुन्छ, कमेन्टमा यो भनिदिइराख्नुहुन्छ, क्या गजब लाग्छ क्या त्यतिखेर चाहिँ, कस्तो सिरियसली सुन्नु भएको रहेछ भने जस्तो।
गलत भयो हामी नै भइरहेको,
पाठकहरू सचेत हुनुहुन्छ, उहाँहरू थप सचेत हुनु पर्यो। अब मिडिया यसरी नै अगाडि बढ्छ। अब जे होस् नयाँ तरिकाले मिडिया अगाडि बढ्छ। अब यसका आफ्नै फाइदाहरू पनि छन्, बेफाइदाहरू पनि छन्। अब अहिले यो फेरि फेसबुक मोनिटाइजेसनले गर्दाखेरि चाहिँ त्यो नेपालमा आइसकेपछि चाहिँ त्यसका पनि सकारात्मक र नकारात्मक दुवै पक्षहरू छन् हरेक कुराको।
रिसेन्टली
अघि हामीले भने जस्तो हरेक मान्छेको हरेक विषयवस्तुको सकारात्मक नकारात्मक दुइटै पाटो हुन्छ। खालि हामीले केलाउने, सही के हो गलत के हो थाहा पाउने, अनि आफूले चाहिँ सकारात्मक कुराहरू कन्ज्युम गर्दै जानु पर्यो, त्यसले सकारात्मकतातिर लैजान्छ र सही के हो, सत्य के हो, गलत के हो भन्ने कुराहरू चाहिँ बुझ्न सकिने धेरै आधारहरू छन्। अहिले मिडिया सजिलो भएको छ, मान्छेको हात सबैको पहुँचमा छ।
एक्सेसिबल भएको छ सबैजनालाई,
त्यो चाहिँ इन्ट्रेस्टिङली गजबको कुरा हो।
जस्तो तपाईँको करियर त पब्लिक लाइमलाइटमै भयो नि त जहिले पनि, किनभने त मिडियामै हुनु होइन, मिडियामै इन्भल्भ हुनुभएको छ।
मिडियामै भयो
अनि जसरी ग्रो भएको छ तपाईँलाई मिडियाले देखि नै रहेको छ, अनि मिडियासँगै ग्रो भइरहनु भएको छ, अडियन्ससँगै ग्रो भइरहनु भएको हुन्छ। कतिपय कुराहरू हामीले देखाउँदैनौँ, मिडियामा अगाडि देखाउँदैनौँ, जस्तो कि यो तपाईँको ट्रान्जिसनमा पनि त्यो नर्मल ट्रान्जिसन या नेचुरल ट्रान्जिसन होइन कि तपाईँले केही भित्र त काम त गर्नुभयो होला जसले यो पोसिबल भयो होला, लाइक केही सिक्नुभयो होला, केही गर्नुभयो होला, केही पढ्नुभयो होला, केही न केही काम त ब्याकग्राउन्डमा काम गयो। कस्तो काइन्ड अफ काम गर्नुहुन्छ तपाईँ?
किन तपाईँ as a one of the prominent voices in Nepali media, सबैको आफ्नो स्टाइल हुन्छ।
हो।
होइन, अनि म चाहिँ त्यो सबैको डिफ्रेन्ट छ कि फेरि हेर्नुहोस्, मेरो डिफ्रेन्ट छ, तपाईँको डिफ्रेन्ट छ, तर हामी सबैजनाले चलाइरहेको हुन्छौँ। अनि मलाई त्यो बुझ्न मन लाग्छ कि कसरी चल्दो रहेछ, कसरी गर्दो रहेछ बिहाइन्ड the since. Not पडकास्टको प्रोसेसको कुरा गरिरहेको छैन, एज अ मिडियाकर्मी पनि तपाईँ ट्रेन्ड हुनुपर्छ। सबै भनेको ट्रेनिङ क्लासेसहरू मात्र हुँदैन, कतै आफै सिक्नुपर्छ। त्यो काइन्ड अफ प्रिपरेसनहरू कस्तो हुन्छ वर्क?
डेफिनेटली। अब कहिलेकाहीँ चाहिँ झुकेर 2-3 दिन नेपालको त्यो मेन वेब पोर्टलहरू हेर्दिनँ कि म। अरे, अनि म झसङ्ग हुन्छु क्या, अरे होइन, म त कहाँ छु यार, यो त म त पडकास्टर मात्रै पनि होइन, सञ्चारकर्मी मात्रै पनि होइन, आफूले आफूलाई म जर्नलिस्ट पनि भन्छु। देशमा के भइरहेको छ अपडेट्सदेखि लिएर सबै कुराहरू बुझ्न चाहन्छु, हेर्छु भनिसकेपछि त म एकदम अपडेटेड हुनुपर्छ। इन्फर्मेसनको कुराहरूदेखि लिएर देशमा के भइरहेको छ, विदेशमा के भइरहेको छ भन्ने कुरो जहाँबाट भए पनि मैले चाहिँ इन्फर्मेसन चाहिँ कन्ज्युम गर्नुपर्छ, नयाँ नयाँ कुराहरू सिक्नु, थाहा पाउनु, पढ्नुपर्छ भन्ने कुराहरू हुन्छ। र मेनली चाहिँ म जस्तो एक्सप्लेनर भिडियोहरू खुब हेर्छु, इभन नेपालकै पनि। अब तपाईँको पडकास्ट सुन्छु कहिलेकाहीँ, हाम्रो सुधीर दाईको, उहाँको रिसर्च बेस्ड कुराहरू सुन्छु नेपालमा। अब कहिलेकाहीँ अरू साथीहरूको पडकास्टहरू पनि सुन्छु म, होइन। अनि त्यसपछि मैले अब इन्डियाको ध्रुव राठीको कुनै पनि एपिसोड छुटाउँदिनँ। त्यसपछि अब त्यसमा पनि अब वर्ल्ड वारको सेकेन्ड टूको के कसरी अर्कोपल्ट पनि हिस्ट्रीको कुराहरू अर्को पनि सुन्न खोज्छु। जस आफूले आफूलाई चाहिँ म अपडेटेड राख्न चाहिँ चाहन्छु र खोजी गर्न खोज्छु। म फेरि धेरै पढन्दास, पढन्ते, किताबै पढ्ने त्यो टाइपको केटो चाहिँ होइन। म अलिकति लग्जरीमा अलिक सिम्पल तरिकाले, सामान्य तरिकाले नै इन्फर्मेसन कन्ज्युम गरौँ, तर सिकौँ, देखौँ, हेरौँ भन्ने। अनि त्यो हिसाबको सिकाइ चाहिँ मेरो निरन्तर नै जारी रहन्छ र बिहाइन्ड the scene पनि मैले केही न केही कुरा सिकिरहेको हुन्छु अथवा मैले केही बोल्नु पऱ्यो भने नि केही खोजिरहेको हुन्छु। र अब जस्तो मेरो अरू कन्टेन्टहरूको लागि कतिपय रिसर्च गर्ने, अघि नाम बार बार लिइसकेँ साथीको, उहाँले पनि गरिदिनुहुन्छ, होइन। सबै कुरा मैले मात्रै गरेर सम्भव पनि हुँदैन र यसरी नै प्रोसेसिङ भइरहेछ सर मेरो चाहिँ पर्सनली।